10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। विद्यार्थीलाई स्वदेशमै अध्ययनको अवसर सिर्जना गर्न सरकारलाई गाउँपालिका महासंघको अनुरोध। विपद जोखिमबाट बच्न उच्च सतर्कता अपनाउन सरकारको निर्देशन। पूर्वी राप्ती महाकाली सहित 6वटा नदीमा भोलिसम्मै बाढीको जोखिम। भारतको उत्तरकाशीमा आरीघोप्टे वर्षापछि बाढी, कम्तीमा 4 जनाको ज्यान गयो। बागमतीका नवनियुक्त मुख्यमन्त्री बानिया सहित 8 जना मन्त्रीले शपथ लिए। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, आज 41 अङ्कले घट्यो, कारोबार रकम 10 अर्ब पनि पुगेन। एलएलडीसीको तेस्रो राष्ट्रसङ्घीय सम्मेलन सुरु, प्रधानमन्त्री ओलीको सम्बोधन आजै। बहुविवाह सम्बन्धी व्यवस्था संशोधन गर्न उपसमिति गठन। इजरायली सुरक्षा क्याबिनेटको बैठक आज बस्दै गाजालाई फेरि नियन्त्रणमा लिनेबारे छलफल हुने। र विभिन्न देशका सैनिकहरू रुस युक्रेन युद्धमा संलग्न रहेको युक्रेनका राष्ट्रपतिको आरोप। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्धमा चीन, पाकिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान र केही अफ्रिकी देशका भाडाका सैनिकहरू संलग्न रहेको बताउनु भएको छ। हिजो उहाँले पूर्वी युक्रेनको बोबचान्सक क्षेत्रमा खटिएका युक्रेनी सैनिकहरूको मनोबल बढाउन भ्रमण गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले त्यहाँ सैनिक कमान्डरहरूसँग फ्रन्टलाइनको स्थितिबारे जानकारी लिनुभएको खबरमा उल्लेख छ। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा विभिन्न देशहरूका भाडामा भएका सैनिकहरू युद्धमा संलग्न रहेको भन्दै त्यसको जवाफ दिने चेतावनी दिनुभयो। यसअघि सन् 2024 को अक्टोबरमा आएको एक रिपोर्टमा उत्तर कोरियाली सैनिकहरूलाई पनि युक्रेनमा रुसी सेनाको सहयोगका लागि खटाइएको खबरहरू आएका थिए। गाजापट्टीमा लडाकु समूह हमाससँग झण्डै 2 वर्षदेखि चलिरहेको युद्धको सन्दर्भमा इजरायलको सुरक्षा क्याबिनेटको बैठक आज बस्दैछ। बैठकमा हमास नियन्त्रणमा रहेका क्षेत्रहरूमा सैनिक अघि बढ्ने र सम्भवतः सम्पूर्ण गाजापट्टी पुनः कब्जामा लिने विषयमा छलफल हुने इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले गाजापट्टीमा कब्जा गर्न गइरहेको सङ्केत गरेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। हमासले पूर्ण आत्मसमर्पण नगरेसम्म बन्धकहरू रिहा नगर्ने इजरायलको बुझाइ छ। यदि अहिले कारबाही नगरिए बन्धकहरू भोकले मर्ने र गाजा फेरि हमासकै नियन्त्रणमा रहने इजरायलको भनाइ छ। गाजामा बढ्दो तनावको अवस्थाका बीच अमेरिकी मध्यपूर्व दूत स्टिभ विटकोफ गाजामा पुग्नुभएको थियो, तर उहाँले शान्ति स्थापनाको योजना तयार गर्दै आएको बताएका बेला इजरायली सरकार युद्धलाई अझ गहिरो बनाउने तयारीमा रहेको खबर बाहिर आएको छ। बहुविवाह सम्बन्धी नयाँ गर्न लागि भनिएको व्यवस्था संशोधन गर्न सरकार तयार भएको छ। आज बसेको मन्त्री परिषदको विधेयक समितिको बैठकले व्यवस्था संशोधन र परिमार्जन गर्न उपसमिति गठन गर्ने गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। गृहमन्त्री लेखकले कानुनमा खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, विवाहको उमेर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था लगायतमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको बताउनुभयो। बहुविवाहलाई मान्यता दिने कानुन सरकारले ल्याउन लागेको भन्दै चौतर्फी विरोध हुँदै आएको छ। गृहमन्त्री लेखकले कानुन मन्त्रालय समेत रहने गरी विधेयक समितिको सचिवले समन्वय गर्ने गरेर उपसमिति बनाइएको र त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा संशोधन हुने बताउनुभयो। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन तुर्कमेनिस्तानको आवाजमा सुरु भएको छ। आजदेखि यही 23 गतेसम्म हुने सम्मेलनमा सहभागी देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई तुर्कमेनिस्तान सरकारका उपाध्यक्ष होजाम्यारात जेल्डीम्यारदोव र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उद्घाटन स्थल आवाजमा रहेको स्पोर्ट्स कम्प्लेक्समा स्वागत गर्नुभएको थियो। उद्घाटन सत्रमा सम्बोधन गर्दै महासचिव गुटेरेसले भूपरिवेष्टित देशहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बजारसँगको पहुँच बढाउन र भोगिरहेका समस्या समाधान गर्नका लागि आवश्यक सहयोग एवं समन्वय सहित साझा प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। तुर्कमेनिस्तानका राष्ट्रपति बेर्दिमुहामोदोवले दक्षिणको सहकार्यका साथै संसदीय मञ्च, युवा र नागरिक सञ्जालको सक्रियताबाट भूपरिवेष्टित विकासशील राष्ट्रहरूले भोगिरहेका आर्थिक र सामाजिक समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। यसैगरी संयुक्त राष्ट्रसङ्घको 71औं महासभाका अध्यक्ष फिलेमोन न्युजीले पनि उद्घाटन सत्रलाई सम्बोधन गर्नुभएको थियो। सम्मेलनको प्लेनरी सत्र आवाजमा रहेको पर्यटकीय भवनमा सुरु भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सम्बोधन गर्नुहुनेछ। उहाँले अल्पविकसित देश एलडीसी समूहका तर्फबाट समेत सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। यसैगरी सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुख र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ पदाधिकारीहरूसँग भेटवार्ता गर्नुहुनेछ। समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँच नभएका कारण विशेष गरी भूपरिवेष्टित विकासशील देशहरूले अन्तर्राष्ट्रिय व्यापार, कनेक्टिभिटी र आर्थिक विकासमा कठिनाई झेलिरहेको अवस्थामा तुर्कमेनिस्तानमा भइरहेको यो समूहको तेस्रो सम्मेलनलाई महत्त्वका साथ हेरिएको छ। हिजो 16 अङ्कले बढेको सेयर बजार आज फेरि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 41.78 अङ्कले घटेर 2833.57 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैङ्क र अन्य समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन समाज लघुवित्त र उन्नति सहकार्य लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 10 अर्ब 82 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 2 करोड 22 लाख किता सेयर 9 अर्ब 33 करोड रुपियाँमा किनबेच भएको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानिया सहित 8 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त हुनुभएका मुख्यमन्त्री बानियाले आज प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाबाट शपथ लिएसँगै आफ्नो मन्त्री परिषदको प्रारम्भिक संरचना सार्वजनिक गर्नुभएको हो। बानियासँगै नेपाली काङ्ग्रेसबाट शिवराज अधिकारी र कृष्ण कुमार तामाङले शपथ लिए। तामाङलाई खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिइएको छ भने अधिकारीको जिम्मेवारी तोकिएको छैन। बाँकी 5वटा मन्त्रालय काङ्ग्रेसले आन्तरिक विवादका कारण अहिलेसम्म पनि टुङ्गो लगाउन सकेको छैन। नेकपा एमालेको तर्फबाट भने 6 जना मन्त्रीले जिम्मेवारी सहित शपथ लिए। एमालेका मधुसूदन पौडेलले कृषि तथा पशुपक्षी विकास, जयराम थापाले श्रम रोजगार तथा यातायात, बिन्दु श्रेष्ठले उद्योग, दिनेश चन्द्र देवकोटाले भौतिक पूर्वाधार विकास, किरण थापाले स्वास्थ्य र भरत केसीले वन मन्त्रालयको जिम्मेवारी पाएका छन्। कुल 14 मन्त्रालय रहेको बागमती प्रदेशमा सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस र एमाले बीचको भागबण्डा अनुसार एमाले 3 मन्त्रालय पाएको हो भने काङ्ग्रेसले मुख्यमन्त्री सहित 7 मन्त्रालय पाउने सहमति भएको छ। बाँकी 5वटा मन्त्रालयमा चाँडै मन्त्री नियुक्त गर्ने काङ्ग्रेसले जनाएको छ। भारतको उत्तराखण्डको उत्तरकाशीमा क्लाउड बर्स्ट अर्थात् आरी घोप्टे वर्षापछि आएको बाढीमा परी कम्तीमा 4 जनाको ज्यान गएको छ। यस्तै बाढीमा परी 50 जना भन्दा धेरै मानिस बेपत्ता भएका र कैयौँ मानिस माटो तथा भग्नावशेषमा पुरिएको अधिकारीहरूले आशंका गरेका छन्। ठूलो वर्षापछि खीरगंगा नदीमा आएको बाढीले धराली गाउँमा ठूलो क्षति भएको बीबीसी हिन्दीले जनाएको छ। बाढीका कारण धराली बजारमा धेरै घरहरू गेग्रानमा पुरिएका छन् भने कैयौँ घरहरू बगेका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले राहत र उद्धारका लागि जिल्ला प्रशासन अधिकारीहरू घटनास्थलमा खटिएका समाचार एजेन्सीलाई बताउनु भएको छ। धराली हर्सिलबाट 2 किलोमिटर टाढा रहेको छ। यो एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। यहाँ भारतीय सेनाको विशाल अड्डा पनि छ। अर्धसैनिक बल इन्डो तिब्बती सीमा प्रहरी आईटीबीपीको क्याम्प पनि यस क्षेत्र नजिकै रहेको छ। यस क्षेत्रमा लगातार 2 दिनदेखि पानी परिरहेको खबरमा उल्लेख छ। 6वटा नदीमा भोलिसम्म नै बाढीको जोखिम रहेको छ। बागमती, पूर्वी राप्ती, महाकाली, कर्णाली, भेरी र पश्चिम सेतीमा जलसतह थप बढ्न सक्ने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले यी नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज दिउँसोसम्म बबई नदीमा जलसतहले खतराको तह पार गरेको भए पनि दिउँसो 3 बजेदेखि जलसतह घट्न थालेको छ। बबई नदीमा 5.5 मिटर चेतावनीको तह र 6.8 मिटर खतराको तह मापन गरिन्छ, तर आज 7.1 मिटरसम्म पुगेको थियो। आज दाङ, बाँके, चितवन, कैलाली, कञ्चनपुर, काभ्रे र मकवानपुर सहित आसपासका जिल्लामा बहने नदीको बहाव बढ्न सक्ने हुँदा आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। बाढीविद विनोद पराजुलीका अनुसार बाढीको उच्च जोखिम रहेका क्षेत्रमा पूर्व सूचना प्रवाह भइरहेको छ। जिल्ला प्रशासन, पालिका र नागरिकलाई पूर्व सूचना दिएर सचेत रहन सन्देश पठाइएको उहाँले जानकारी दिनुभयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले मनसुनजन्य विपद जोखिमलाई मध्यनजर गरी सरकारका सम्पूर्ण निकायलाई आवश्यक सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। सहरी विकास मन्त्रालयमा आज गृहमन्त्री रमेश लेखक, रक्षामन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टसहित बसेको बैठकमा कार्यवाहक प्रधानमन्त्री सिंहले देशका विभिन्न भागमा देखिएको मनसुनजन्य जोखिमको जानकारी लिनुभएको थियो। बैठकमा सिंहले अहिलेको मौसम र सम्भावित जोखिमबारे जानकारी लिँदै पूर्व तयारीमा रहन, घटना घटिहालेमा क्षति हुन नदिन, खोज तथा उद्धारका लागि आवश्यक तयारीमा रहन निर्देशन दिनुभएको हो। यसैगरी उहाँले सम्भावित जोखिमको क्षेत्रमा एसएमएस अलर्ट, स्थानीय सञ्चार माध्यम र सुरक्षा निकाय मार्फत पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन पनि निर्देशन दिनुभयो। आज राति कैलाली र कञ्चनपुरमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको बारे पनि बैठकमा जानकारी गराइएको छ। गाउँपालिका राष्ट्रिय महासंघले उच्च शिक्षाका लागि तयार भएका विद्यार्थीलाई स्वदेशमा नै अध्ययनको अवसर सिर्जना गर्न सरकारलाई अनुरोध गरेको छ। महासंघले आज विज्ञप्ति निकालेर कक्षा 12 तथा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा सुधार भएकोमा उत्साहित भएको जनाएको छ। महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले निकाल्नु भएको विज्ञप्तिमा उच्च शिक्षाका लागि तयार भएका विद्यार्थीलाई स्वदेशमा नै गुणस्तरीय र चाहेका विषयमा अध्ययन गर्ने अवसर सिर्जना गर्न सरकारसँग अनुरोध गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो प्रकाशित गरेको कक्षा 12 को नतिजा अनुसार यो वर्ष 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। यो नतिजा गएको वर्षको तुलनामा 9.02% सुधार भएको छ। यस्तै यस वर्ष एसईई को नतिजामा पनि सुधार भएको थियो। कक्षा 12 को नतिजा सार्वजनिक भए लगत्तै हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उत्तीर्ण विद्यार्थीलाई बधाई दिँदै नेपालमै पढ्न आग्रह गर्नुभएको थियो। महासंघले विद्यालय शिक्षाको प्रभावकारिता बढाउन, स्थानीय सरकारमा वित्तीय हस्तान्तरणको आकार बढाउन र विद्यालय शिक्षा सम्बन्धी सङ्घीय कानुन छिटो जारी गर्न नेपाल सरकार र सङ्घीय संसदको गम्भीर ध्यानाकर्षण पनि गराएको छ।